हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
जनता हाम अलमलिया केइ पाउनाइन पता, कसो आयो प्रजातन्त्र, कसो संघीयता। देशप्रेमी कोइ न आथि भयाका भक्षक, एक नेताका 10 जना छन् अङ्गरक्षक। रकम कलम के कति हो ढाँडै बुझो हाल्ला, सार्वभौम जनता भन्या उपर हामै दाल्ला। सिँचाइ कुलो केइ न आथि खेत रैया बाँझा, पल्ली त एक थिया राजा, आब सबै राजा। 48को जनतन्त्र ज्यान दिन्या जनता, हामैले ल्याएको तन्त्र हामै पाड्यो फन्दा। कै शीर्षकमी कि कति हो केइ पाउनाइन चाल, सट्काइदिन्या कर्मचारी भया मालामाल। जै बेला चुनाव हुन्छ जान्नु मन्त्र मूल, पढ्या लेख्या नेता चुन्या जन अर्या भुल। गाउँघरमा सिंहदरबार नाउँ मातरै रह्यो, कसो आयो गणतन्त्र नबुझिन्या भयो। कामकाज जान्नाइन जान्ना नेता भया खाली, कर्मचारी तन्त्र आयो हाली र मुहाली। एकै मात्रै काम भयो घर घरमा रोड, खर्च भयो तै रोडमा करोडौं करोड। 3 रुप्यामा आँखो लाग्यो कोइ छैन नखान्या, कभै लगै तै रोडमा मोटर नजान्या। उदिण दियो डाँडाकाँडा पैरो मात्रै जान्या, न्यु भयो उपरिको बच्याको केइ खान्या। विकसित मुलुकको कुरा कैलै मलै सुन्नौ, विकास भण्यो क्या हो भायौ सुण आब भन्नौ। सुखी हुना जनता तब केइ भया आर्जन, हुन पड्यो न्यूनतम जीविकोपार्जन। 100 रुप्या कमाउन्या जब 1000 कमालो, सार्वभौम जनता जब अधिकार जमालो। वाक प्रेस जब हुन्ना देशमा स्वतन्त्र, हटाउन्या जनता हुन्ना मन पडी तन्त्र। गरिब र निमुखाको आवाज सुणेलो, दोषी र निर्दोषी छुट्याई निसाफ भणेलो। दोषी र भ्रष्टाचारी भल भल रुन्ना, जै देशमा बेरोजगार रोजगार हुन्ना। आयमूलक शिक्षा होलो प्रविधि र ज्ञान, जै देशमा प्रतिभाको उच्च होलो मान। तब मात्रै देश हुन्छ विकास उन्मुख, विधिको शासन भया जनता होलो सुख। मसिनो भाषण अद्दा लाई कोट पैन्ट, बनाइदिनौ भण्णा छन् स्विट्जरल्यान्ड। पुगी गया पडोसीका चन्द्रमामी यान, तन देशका वैज्ञानिक अन्वेषक महान। हमरा देशका जान्या पलायन भया, कोइ पुग्या खाडीका देश, कोइ पश्चिम गया। न त रोजगार मिल्लो, न उद्योग धन्दा, सेयर ओरालो लाग्यो अर्थतन्त्र मन्दा। हमरा देशका जान्या भद्दा हान भुणी, कामी नरो एक मात्रै सत्ता लुछाचुणी। भारतका पुलिस हाम ठोक्दा हान डन्डा, बनबासका पुल बीच दुई देशका झण्डा। हमैले धेक्या हुँ भायौ अच्यालैकी बात, खाइदियो सानी तैले दिनै पाड्यो रात। तसा ठौर कति बछन् रडायाको सानी, विस्तार अद्या विचारले अच्छ जाणी जाणी। पेटको कपटी रैछ मुखको मिठास, सैरयाले त्यो अद्या हो हाम्रो उठीबास। यै उचाउनो उइ बिसाउनो खोजन्छ त्यो पाज, नागरिकका नाक लाग्दी जान्या मान्नाइ लाज। बन बलभद्र आब भक्ति थापा बन, स्वाभिमानी नेपाली हौँ आफ्नी माटी खण्न। वीरका सन्तान हम गोर्खाली महान, नबिराउनु नडराउनु जोगाउँ स्वाभिमान। पल्ली लगै बात हुन्थी न्याय निसाफकी, गाउँघर कुरडी हुन्थी एनडी प्रकाशकी। तैबेलाका बडा हाकिम जिल्लाका कमान, निडर निर्धक्क वीर एनडी महान। सपूत हुन एनडी प्रकाश हर्न्या भूमि भार, अति निको माणी लेख्या ठेकको उद्गार। सरकारको नुन खाया थोक्की हुन्छे डर, कति ब लेख्दै थ्यौं भायौ इन्ज्या थ्यौं मास्टर, कति ब लेख्दै थ्यौं भायौ इन्ज्या थ्यौं मास्टर। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देवेन्द्र प्रसाद चटौतजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। कसो हो संघीयता शीर्षक राखबर सम्झिराइथ्यो। भागेश्वर गाउँपालिका 4 एकथरा डडेलधुरा बठे। पेसाले शिक्षण पेसामी थ्या उनले लेखिराइछ, भर्खरै सेवानिवृत्त शिक्षक भणबर रे अब पूर्व शिक्षक भणबर हामीले लगै नाउँका अगाडिबाट जोड्न सक्दाउ। पूर्व शिक्षक देवेन्द्र प्रसाद चटौतजीले खुबै निको रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद हुक्का चिलिमलाई सम्झिबर आफ्नो रचना पठाइदिया हुनाले, कोसेली पठाइदिया हुनाले। र गीतका 35औं नम्बरमी थ्यो, सपूत हुन् एनडी प्रकाश हर्न्या भूमि भार, अति निको माणी लेख्या ठेकको उद्गार भणबर ठेककी उनरो विचार रे उनरो काहीँ कसै ठाउँमी लेख्याको लेखिराइछ। न शान्ति सुरक्षा अरन्छ, न केही न्याय निसाफ उन्नति अरन्छ, न केही यही देशको भलो अरन्छ, सुदी सारा ऐजन बडा हाकिम हुन्छ। यो उद्गार लेखिरहेको थियो। बहुत बहुत धन्यवाद देवेन्द्र प्रसाद चटौतजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। आज लगै 8 बजबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका खुबै निका निका रचना छन्, पालो पालो रचना सुनाउला। हुक्का चिलिम रेडियो महाकालीको उत्पादन कार्यक्रम हो। रेडियो महाकालीका सँगसँगै सुदूरपश्चिमका ठुल्ठुलाई पाँच रेडियो स्टेशन, रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला रे रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ रे 12 लाख लगै बढ्ती श्रोता मित्र ऐल तमरी जनी प्रत्यक्ष हुक्का चिलिम सुनिबस्या हुनान।
खुसीको खबर, खुसीको खबर, खुसीको खबर। श्री भवानी दत्त चटौत शास्त्रीद्वारा सम्पादित सर्वसाधारण व्यक्तिले पनि बुझ्न सक्ने गरी नेपाली भाषा भगवती टीकाद्वारा अनुवाद टिप्पणी गरिएको कर्मकाण्ड भूषण नामको कर्मकाण्डको किताब प्रकाशित भएको छ। यसका विशेषताहरू: मोटो अक्षरमा मूल संस्कृत भाषा र सानो अक्षरमा अनुवादित नेपाली भाषा उल्लेख गरी प्रष्ट बुझिने, पारस्कर गृह्यसूत्र एवं कूर्माञ्चल पद्धतियुक्त मानसखण्ड एवं सुदूरपश्चिमेली लोक संस्कृतिमा आधारित। श्लोकको अर्थ श्लोकमै र गद्यको अर्थ गद्यमा नै गरी पूर्वार्ध खण्डमा सबै पूजा विधि तथा उत्तरार्ध खण्डमा सबै संस्कार विधि उल्लेख गरी कर्मसँग सम्बन्धित निर्णयहरू समेत भएको। अहिलेसम्म भारत तथा नेपालमा प्रकाशन नगरिएको नेपाली भाषामा व्याख्यात्मक। पाइने ठेगाना: दुर्गा पुस्तक भण्डार, गली नम्बर 1, विपिन पुस्तक पसल, गली नम्बर 1, न्यू महारुद्र पुस्तक पसल, गली नम्बर 5, चौलानी पुस्तक पसल, गली नम्बर 5, भागेश्वर पुस्तक पसल, एटपुर, शैलेश्वरी पूजा सामग्री पसल, रातोपुल, उत्तर बेहेडी, धनगढी, समैजी पुस्तक पसल, डडेलधुरा।
यो व्यापारिक बढाउलो थ्यो। अब देउडा साहित्यकार मित्रका आजि साहित्यिक रचनातिर लाग्दाउ। वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीले मेरी लाया फुलबाडीमा होइरैछ मनपडी शीर्षक राखबर एक लामै रचना लेखिराइछ। कालागाउँ खलामा रामपुर बैतडीको जरमथलो, अच्याल तिलकपुर कञ्चनपुरमी बसाहन। पाटन कलेज खोल्यो 42 सालमा, शिक्षाको दियाडो बल्यो पञ्चायती कालमा। चन्ना उठाई गाउँघर झाई क्याम्पस घर बनायो, राजा मन्त्री मान्यलाई यो कुरा जनायो। स्वीकृति शिक्षाले दियो कौलेज पाटन, नाङा भोका गरिबको खुसी भयो मन। मास्टर आया भारतका डोटीका चिफ आया, गरिब जनताका चेला क्याम्पस पढ्या भया। डोटी डडेलधुरा जिल्ला बैतडी दार्चुला, सामल बोकी पाटन आया पञ्चायतका पाला। पढाइ निकी पाटनकी नेपालभरिमा, बक्सिस पायो कौलेजले चौतर्फी गरिमा। पैसाको गरिब भयो कीर्ति चारैतिर, खर्च पानी बेहोद्दाकी जनता ठुली पीर। पहिला वर्ष आइए खुल्यो उइ पाछा कानुन, शिक्षामा पीडित जनता सब कुरा जाणुन। उइ बेला पढेका मान्स बेरोजगारी कोइन, सुख शान्ति पञ्चायत काल मनमा अमन चैन। थप भयो कानुनी शिक्षा 45 साल, पढाउन्या मास्टरकी खोजी पहाड मधेस माल। खोजी गरी काइँ नपायो पढेका उकिल, समाजसेवी शिक्षा प्रेमी मनका सुकिल। मेरी खोजी बैतडीका समाजसेवी आया, उकिल पढेको रैछौ तम्रो पत्ता पाया। एकजना पढाउने छन् विनोद गौतम, तमलाई पाटन लैझानाकी आइपुग्याका हम। सिंहदरबारकी खानकी दूरसञ्चारकी, सुब्बा पद थाइ जागिरी आफू अन्सारकी। भयाकी जागिरी छाडी नाइ झानो पाटन, दैवले दियाको मानो जिन्दगी काटन। पाटन 1500, याँ मिल्या 1000, कसरी गुजारा हुन्छे काठमाडौँ बजार। घर पाइक लेक्चर पद काठमाडौँका सुब्बा, जर्मी ठाउँ समाज छाडी केही थिन उपा। थोक्काइ तलब दूरसञ्चार जिल्लाभरि आबा, समाजसेवा राजनीतिको लागि गयो हावा। जागिर छोडेर आयो 46 माघ, जन्मी ठौर स्वर्ग भूमि बैतडीका काख। उइ बेला क्याम्पस चिफ भक्त्या बलाएर, समाजसेवा गरौँ भन्ने इच्छा पलाएर। अञ्चलका अञ्चलाधीश जो नदे उक्याब, क्याम्पसका अध्यक्ष र्यान राजाकी रवाफ। लेक्चरकी नियुक्ति दियो कानुनका कक्षा, दूरसञ्चार छाडेर आयो लेक्चर हुने इच्छा। गुरु पद जमानाको अनुशासित शिक्षा, मिल्या हो कर्मको फल बाँकी दैव इच्छा। राजनीतिले कोल्टे फेर्यो 47 सालमा, पञ्चायती व्यवस्था गयो विदेशी चालमा। आब चली नेपालमा बहुदलकी रीति, नाता गोता आफन्तकी आइपुगे बिथिति। जैकी लट्ठी उइले लैग्यो भुइँसो धपाई गोठ, काटमारका दिन आया जनता पडी चोट। स्कुल कलेज बनाइदियो राजनीतिका किल्ला, कार्यकर्ता भर्ती भया 75 जिल्ला। दिनदिनैकी हाणाहाण हडताल तालाबन्दी, शिक्षण संस्था राजनीतिले बनाइदियो गन्धी। जो पार्टी सत्तामा झान्छे उइका कार्यकर्ता, पढाउन्या मास्टर भया स्कुल्या है बर्ता। बहुदलकी बिथितिले संकटकाल आयो, चेला मर्या गरिबका जनताले दुख पायो। जन फर्क्यै संकटकाल मद्या गरिब हम, 17,000 मान्स मर्या लागि बन्दुक बम। पाटन क्याम्पस बचाउनाकी पडिग्यो मुस्किल, देशभरिकी काटमार राजनीतिका फल। मुठी दान होरी खेली मागी जागी चन्दा, पढाउन्या मास्टर पड्या संकटकाल फन्दा। काम गरी तलब नाइथी मैना मैना लेबी, 10 वर्ष संकटकाल इसाई दुःख खेपी। हप्की दप्की उइ बेलाकी कभै अभियान, गीत गाएर सकिन्नाकी दुःखका बयान। नेपाल अन्मिन आयो बल्ल तल्ल शान्ति, संविधान संक्रमणकाल जनता ठुली भ्रान्ति। संविधान सभाको चुनाव दुई दुई फेरा भयो, धन्य जनता नेपाल देश कति मार्का सह्यो। रद्दी कागज संविधान धर्म नभयाको, परम्परा हिन्दू धर्म देश छाडी गयाको। पञ्चेकाल जागिर लागि अर्खो पुग्यो सत्ता, भाषणकी खानीपिनी आश्वासनका भत्ता। कभै सत्ता मिलीजुली कभै कट्या हुने, तैपछा अर्खाको पालो विकास गद्दौ भनी। सेवाकाल 25 वर्ष 20 वर्ष चिफ भयो, नेताले फेरबेउटो हाण्यो जागिर खाइगयो। विश्वविद्यालय भयो 7 नम्बर प्रदेश, राक्षस कुर्चीमा बस्यो देवताका भेष। सुपामा सरकारी क्याम्पस 13 खुल्या ऐल, दुःख त नेपाली सबै मेरा दुःख गैला। 25 वर्ष सेवा गर्या घरको सामल बोकी, गाउँघरको सिंहदरबार इसोइ गद्या हो कि। शिक्षाले इनाम दियो 57 साल, गणतन्त्र आयाकी बेला मेरा इसा हाल। मेरा पढायाका चेला न्यायमूर्ति भया, निसाफको आस मरिग्यो इसाई दिन गया। कोइ साथी राजदूत छन, कोइ पार्टी प्रवक्ता, विदेशीका हात पड्यो राजनीतिको तख्ता। हराइग्यो सुनको थैलो वाइड बोडी चढी, मेरी लाया फुलबाडीमा होइरैछ मन पडी। चुनाव बेला चप्पल नाइथी ऐल अरबपति, सत्तामा बस्याको नेता बिगड्याकी मति। मुइले निसाफ पाउन्या हुँ कि वैधानिक सुविधा, सुगर बिमारी लागि यो छ रामकथा। निर्मला निसाफ मिल्या मुइले लै पाउलो कि, मेरी लाया फुलबाडीका फल टिपी खाउँलो कि। तोइ काइँ भुण्या काइँ जन भणे कठै चिलिम चढी, मेरी लाया फुलबाडीमा होइरैछ मन पडी, मेरी लाया फुलबाडीमा होइरैछ मन पडी। वरिष्ठ देउडा साहित्यकार अधिवक्ता, पूर्व क्याम्पस प्रमुख, पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका। बहुत बहुत धन्यवाद प्रीत बहादुर बिष्ट प्रीतमजीलाई, खुबै निको रचना पठाइदिया हुनाले। आफ्नो जीवन गाथा लगै थ्यो यै भितरी। आफूले जीवनमी अर्याको मेहनत, आफ्ना क्षेत्रप्रतिको लगाव, आफ्ना ठाउँका जनताको भलो सोच्याको मनसायले सरकारी जागिर छाडबर आफ्नो ठाउँमी लेक्चर बन्नाकीलाई आयाको प्रसंग गीतमी लेखिराइथ्यो। तोइखाइ भण्या काइँ जन भणे कठै चिलिम चढी, मेरी लाया फुलबाडीमा होइरैछ मन पडी। बहुत बहुत धन्यवाद हुक्का चिलिमलाई सम्झिदिया हुनाले वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीलाई।
आज त रत्ना बुवा मकिलाई न्यारी साडी किन ल्याग्या, काँ है ल्याया भन्छौ?
सदान पिपलारुखकी किन्या भन्थी बा, आज त घरैखी आयो रे, यी हेद्दी बनारसी साडी 1500 मी दिइगयो।
कठै कठ, ठेलुवा हालिबर पुछडी सिधा काँ है हुन्थी। तो साडी पारे मदन चोक महेन्द्रनगर लाई जाना हो न्यू भुवनेश्वरीमी, तै है 400 रुपियाँ सस्ती हुने थी। 1000-1100 रुपियाँमी दिहाल्ला हन ग्या तै साडी त दोकानदारी।
1500 पड्डै हुन् ग्या, यी हेद्दी सबका चालनी कति निका झुम्का छन्।
हुन्जन पाया झुम्का, अच्याल धोतीना साडीना सबैमी हुना हन तन झुम्का। झुम्का हाले साडी 600-700 मी मिल जान्छन् क्या भुवनेश्वरीमी। तीजैकिलाइ गोराइकिलाइ न्यू भुवनेश्वरीमी त न्यारी न्यारी साडी आइरैछन् भन्ना थिन पारे खुल्ले क्यानी बाउज्यू।
तीज गोराको तात्तातोइ सामान तमरा खोज्याइका मोलमी।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडेले किन्यो, नपडेले रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। हुक्का चिलिमका सँग तम छौ रे तम सँगै छु म ओम प्रकाश ओझा। सयौं देउडा साहित्यकार मित्रका रचना पुग्रनान हुक्का चिलिमलाई। तसै रचना मध्ये वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीले महाकाली नगरपालिका 5 मोहती दार्चुला बठे लेखराइछ, भोक लागि कैखाइ भणौ इजु मोबाइलका साथ शीर्षकमी। दशरथ नगर आधारभूत विद्यालय दशरथ नगरमी पढाउनाहन्, पेसाले शिक्षण पेसामी छन्। खुबै निको गीत लगै गाउनाहन्, खुबै निको डाको छ, भाका छ। उनले आज व्यङ्ग्य भणबर एक रचना लेखिराइछ। एक कुनौनी फर्समाई हाँस्तु लाथी आइमाई, टपटप चुनला त्यो पानी तै स्वानीका चानीमाई। मुइले सुच्या पागल हो कि कली झिकै बार, हात हेर लाथी जन्ज्या तन्ज्या हाँस्त्या बार बार। पर लाइथ्यो उइको चेलो इजा भन्नु लाथ्यो, भोक लागि खानाकी दिय कुर्ता चाल तान्ना थ्यो। मग्न मस्त तन महिला नै चेलाको ध्यान, ओर्लाइ बठे मै सोच लाथ्यो कठै इजको ज्ञान। थोक्काइ पाछा बुढो आयो उपल्ला कुनाउनी, चेलीले बसिगै मोबाइल थामी चुलाका कुनाउनी। बुबा इजु चेली मग्न मोबाइलका ध्यान, चेलो भन्थ्यो भोक लागि खान्या माल काँ छन। नै तैका बुवाले सुण्यो, नै सुण्यो दिदीले, जमाना कि लाग्या इसा फाम नाइ मोबाइलले। दिदी इजु बाबा पस्या मोबाइलमा च्याट, भोक लागि भोक लागि भन्थ्यो चेलो अघिबाट। बल्ल सुण्यो तैकी इजुले 10 रुप्या दियो, झट्ट जा दोकान बठे चाउचाउ ल्याऊ भन्यो। नै भरिनो तैले पेट, नै त मर्दी भोक, ओ इजु मोबाइल छाड्देऊ, तमिलाई मेरो ढोक। चारजनाकी मौमाल, हात हात मोबाइल, भोक लागि कैखाइ भणौ मोबाइलका साथ, भोक लागि कैखाइ भणौ मोबाइलका साथ। वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीको रचना थ्यो। ऐल फेसबुकका लाग्दा, इन्टरनेटका लाग्दा सबैकी योइ हाल होइरैछ। दशरथ नगर आधारभूत विद्यालय दशरथ नगरका शिक्षक, महाकाली नगरपालिका 5 मोहती दार्चुला बठे खुबै निको यो रचनाकीलाई बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीलाई। अब एक ढोलक मिजुरा खुबै झ्याली सबै बजाइबर रेकर्ड भएको खुबै निको भाका हमसँग छ। यो भाका भद्दैकीलाई अरिबाहन सिंह कार्की रिखाली बैतडीका, वीरनाथ बैतडीका, पदम साउद बैतडीका, दिपेन्द्र साउद खेतीगाड बैतडीका, तेजनाथ गोकुलेश्वरका, नारायण सिंह कार्की बैतडीका, बलदेव बडु धाप दार्चुलाका मित्रले, सबै कञ्चनपुरमी बसोबास भएका मित्रले हमरा स्टुडियोमी आइबर खुबै निको ढोल मिजुरा बजाइबर एक भाका रेकर्ड अरिराइछ। उनले यो भाका कि सम्बन्धित हो लेखाइदिया रहन्छ, तर भाका हमसँग छ। त्यो भाका सुणबर तम आफै लगै अनुमान लगाइसकन्छ। सुण्या भएले ए फलानो ठाउँको बज्यो भणिबर लगै याद आउने भए, नसुण्या भएले आहा भण लगै याद आली। यो भाका सुणाइसके पछाडि और समय बचेले देउडा साहित्यकार मित्रका रचना सुणाउलो।
तेल, सौले सोह्रौँ तेह्र धुल माटो। या बेउजा बेउजा पोता भमसिएन, बैरी साधनी बेला भैछ। बेउजा बेउजा पोता भमसिन। या कसेकाई बेउजा मै त कुन्दामयो, धुसर फुसर मेरो गात। कसेकाई बेउजा मै त कुन्दामयो। या सौले सोह्रौँ तेह्र धुल माटो, गात मलौ तेरा तेल, सौले सोह्रौँ तेह्र धुल माटो। या बेउजा बेउजा पोतायर जाना, बेजो खेलनी बेला भैछ। बेउजा बेउजा पोतायर जाना। या कसेकाई बेउजा मै त कुन्दामयो, घुसार फुसार मेरो गात। कसेकाई बेउजा मै त कुन्दामयो। या साउले सोह्रौँ तेह्र धुल माटो, गात मलौ तेरा तेल, साउले सोह्रौँ तेह्र धुल माटो। या बेउजा बेउजा पोता खडसा देउ, देउसो हेरनी बेला भैछ। बेउजा बेउजा पोता खडसा देउ।
यो खुबै निको भाका सुणाइदिया हुनाले बहुत बहुत धन्यवाद छ अरिभान सिंह कार्की, वीरनाथ, पदम साउ, दिपेन्द्र साउ, तेजनाथ, नारायण सिंह कार्की, बलदेव बडुजीलाई बहुत बहुत धन्यवाद छ। इसरी तमसँग लगै केही भाका भएले हमरा स्टुडियोमी आइबर भरिसकन्छ र लाखौं मित्रसम्म पुर्याइसकन्छ। वरिष्ठ देउडा साहित्यकार लक्ष्मीदत्त बोहराजीको एक रचना छ। अजयमेरु गाउँपालिका चौणी बोहरा गाउँ डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 10 हरपाल कञ्चनपुर बठे लेखिराइछ। दिन गया जोबन गयो यै माया जालमै, सम्झना सबै के आउँछे अन्तिम कालमै। चौथो अपरेसन अर्या दुःखकी हैरानी, कन्ज्याब खुसबर जान्छे यो कच्ची परानी। नै हुन्या अर्याको जसो, नै हुन्या सोच्याको, थापत्तो पाउनैन कोइलै परानी खुस्याको। प्रोस्टेटको अपरेसन थ्यो, पैल्लीको बिगड्यो, दुःखकी हैरानी होइगई पछाको सपड्यो। दुख्न हुन्या सुई लगायो, निन लागि खुसुक्क, दिइहाल्यो माटीले दर्शन हाँसिबर मुसुक्क। क्या मलाई भुल्याको होइ कि, क्या त हदरियै, म अगाडि तँ पछाडि लौजा सुधरियै। पाइहाल्या माटीको हुकुम, मन होइ गयो शान्त, मन गयो उइ माटीसँग क्याइ जान्थ्यो बा आन्त। लाइहाल्या हात जोडी बिन्ती जगन्नाथ बाबै, पिणेश्वर कैलपाल भूमिराज सबै। कालिका जगदम्बा माता भूमदेउली नीलकण्ठ, रक्षा अर्या महामाया दिन आया विकट। मेरा सन्तानकी लाडी रक्षा अर्या तम, मेरा त दिन सकि आइया मुक्ति दिया हम। सक्दैन कोइ पनि मेट्ट भावनीका जोड, मर्यालै छाडनु हाउथ्यौं जिउनाइको बिछोड। भाइ सम्झ्यौं भाइ बिना सम्झ्यौं, वल्ला गाउँ पल्ला गाउँ, घर सम्झ्यौं घरबारी सम्झ्यौं आफ्नो जन्म्यो ठाउँ। गाई चद्दी टकरा मणि, भैँसी चद्दी रोल, नाना मकी ठाउँ भयैन माटी तेरी कोल। दिनै भया क्या हुनो हो, क्याइ पड्डी होइ रात, इतिसम्म रनु रैछ माटी तेरा साथ। धन्य जगन्नाथ पुरी, धन्नका भुइँफुटा, मैले निकै माण्या हौँ कि तेरी कोल है छुट्टा। चरचर भैँसी खोली रोडी, बस भैँसी मैदान, मुलै बोला बुवा माटी तै तेरा रैथान। धन्न बलि कैलपाल, धन्न बनारसी, आल मसानको राज चौणी थान बसी। तेरोइ फूल तेरी पाती तैँले दिया टिको, झुरी झुरी मद्दा है त मरी जानु निको। भूमिराज जगन्नाथ ओली कैलपाल, रक्षा अर्या सदाइँ माटी चौणी तेरी आल, रक्षा अर्या सदाइँ माटी चौणी तेरी आल। वरिष्ठ देउडा साहित्यकार लक्ष्मीदत्त बोहराजीको रचना थ्यो। अजयमेरु गाउँपालिका चौणी बोहरा गाउँ डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 10 हरपाल कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार लक्ष्मीदत्त बोहराजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। बिमार रैछन् अथवा स्वास्थ्यमी केही समस्या रैछ, तर ऐल उपचार अरे पिछाडि निका भया रैछन्, स्वस्थ भया रैछन्। हुक्का चिलिमका तिरबठे लगै मंगलमय शुभकामना छ। कभै लगै तै हड शरीरमी बिमार जन लागौ, भगवानसँग बिन्ती छ। र आजको कार्यक्रम लगै यत्तिकै अद्दाउ। भोल 8 बजबर 5 मिनटमी आजि तमरी मेरी भेटघाट होली रे देउडा साहित्यकार मित्रका साहित्यिक रचना समेटला। ऐल भणे छुट्टिनौ। नमस्कार।